साथीहरू हामी चाहिँ यहाँ यस्तो यस्तो खाँदैछ। हाम्रो चाहिँ यो बिहान खाना खाइकन आएको थियो, अहिले तल काममा पनि खान लगाएको। पुलाउ, मासु,
होइन कति
बल्ल बल्ल हजार।
हजार
के गरेको?
हजार अनि कति हजार हजार कति
कति कति खाएन खाऊ। प्लेटमा त अट्दो रहेछ है, दिनमा आएको त प्लेटमा जेन्जेन अट्दो रहेछ हाम्रो त है।
नखाइ आउने भनेर राख्दै हो मैले सम्झनालाई हालेको पनि।
मान्छेले खान्छ नि त।
यो त भोलि 9 बजे नै आउँछु भने अब यसलाई झिक्छु अलिकति भनेर पुलाउ पनि झिक्या, मासु पनि झिकेर यसलाई राखिदिने। त्यो पनिर त झन् सबै सम्झनालाई हालिदिएको थिएँ।
ए बस खाने भने नखाऊ,
आउँछु म 9 बजे भन्यो। अनि वर्षाले हिजो कस्तो पनिर खाएको देखेर राख्दै नि मैले एक कचौरा झिकेर।
खाएन। चिसो बोकेर गयो।
हामी चाहिँ किनभने आज व्रत हो, यस्तो केही खाँदैनौँ भनेर सबै अरू तल दिएको।
तर चाहिँ खान्छ है। म त यहाँबाट गएर त्यहाँ एकजना दाइ बिरामी थियो, त्यो बिरामी भेट्न गयो, साथी पनि गएँ।
तल गएपछि बेलुका
कर्कालो ल्याएको रहेछ,
के ल्याएको रहेछ?
कर्कालो
को कर्कालो
गाउँबाट मैले पर्ख भनेर दिएको थियो।
के हो के हो कर्कला भने
कर्कालो तपाईँले खानु हुँदैन कर्कालो?
पिँडालु भन न।
पेडालुको पेडालुको ऊ अर्को चाहिँ कर्कालो भने त्यसको नाम
अँ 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 गाबा अच्याल गाबा कहाँ पाउँछ र?
गाबा। गाउँबाट ल्याएको रहेछ क्या, मैले त्यो खाऊ भन्नु कहिले पर खानु।
गाबा ल्याएको?
अँ पात जस्तो गाबा क्या खाने हो।
अँ अँ धेरै छ।
होइन मैले कहिले पकाएर खानु मलाई भन्दै थियो, खाने भए म भरेतिर यता तलतिर झर्दाखेरि ल्याइदिन्छु।
अँ म त खाइदिन्छु।
उसको आमाले ल्याएको रहेछ क्या गाउँबाट, अनि मलाई पनि दियो।
अँ म त खाइदिन्छु दिलमा।
अँ
त्यस्तो गाबा साबा त असाध्यै मिठो लाग्छ, बा खाइसिन।
मलाई त गावा मन पर्दैन।
तँलाई चाहिँ के मन पऱ्यो? मासु बाहेक। उसले त मासु मात्रै हो।
मासु दही अन्डा आलु
अँ म त खाइदिन्छु गाबा साबा साह्रो मनपर्छ।
अनि चिज बलहरू
अँ तँलाई त त्यस्तै मनपर्ने त हो नि।
यस्तो यस्तो खान्छ त्यो त।
तर यसले पनिर खुब खाँदो रहेछ है, पनिर खुब खाँदो रहेछ।
हजुर मन पर्दो रहेछ क्यारे।
अँ हिजो पनि यसले वाम वाम खाएको देखेर
खानु त कति खान्छ खान्छ नि, ठ्याक्क खायो।
अनि मैले हिजो सम्झनालाई यो सबै हाल, भोलि नपका तरकारी यही खा भनेर हालिदिएको थिएँ। अनि 9 बजे नै आइहाल्छु नि भोलि भनेपछि हत्तो न पत्तो झिकेर राखिदिएको यसले खाएको देखेर।
मैले पनि बिहान बिहान पकाएको साग थियो त्यही खाएको।
हो
साग पकाएन भात तर के नपकाएको भात थियो, भात थियो खान चाहिँ भात चाहिँ खाएँ।
ए त्यसो। अँ
अनि साग चाहिँ बिहानको थियो हिजोको, अझै छ, अझै पनि छ।
अझै छ धेरै।
भरे खानुपर्छ भनेर राखेको।
अनि मैले त दिलमाया आउँछु भने 9 बजेतिर यसलाई यही तताई तुताई गरेर दिँदा आमा छोरीलाई पुग्छ भनेर सोचेर राखिदिए।
तरुल मिसाएर पकाएको थियो है, लोभी फेरि मेरो लोभ पनि छ क्या। यतापट्टि दिदीले साग दिएको थियो, एक कुकर भएछ हौ। अनि त्यो हिजो नि खाएँ, अघि पनि खायो, भरे पनि छ।
अस्ति पनि खायो, अस्ति अस्ति पनि खायो।
सागको तरुल पाएपछि त लटक्क म पनि अब आज होइन भोलि त दिलमायाले ल्याएको तरुल र साग भुइँक्याइदिने हो दुई कचौरा भनिरहेछु।
तर मिठो हुने लटक्क भएको क्या। मैले त्यही खाएको, कस्तो मिठो हुन्छ।
आज चाहिँ अब म खान्न बिटुलो चिज भरे।
यहाँ राख यता ताने कि अलि भएन, अलि यता आऊ नि तिमी। हो
हिजो सबै जुठो गिलास एउटा गिलास नि रहन्छ भित्र त।
ए स्कुलमा त्यतै होला।
मम्मी के हो बोसो जस्तो छ।
हुन्छ चिकन हो।